दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। ढिलायो कि बिलायो किंवदन्ती सार्थक हुँदैछ। दर्शकवृन्द, नेपाली जनताले 2/3 नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका हुन्। यो बहुमतको महत्त्व कति छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति जो सरकारको नेतृत्व गर्न पुग्यो उनीहरूले बुझेको महसुस गर्न सकिएन। नेपाली जनताको चाहना के थियो बारम्बार मैले चर्चा गरेको छु, दर्शकवृन्दहरूले सुन्दै पनि आउनु भएको छ। दर्शकवृन्दहरू, नेपाली जनता भन्नासाथ तपाईहरू नै हो, म स्वयं पनि हो। त नेपाली जनतामा हामी सबै आउँछौँ। नेपाली जनताको समस्यालाई, नेपाली जनताको चाहनालाई, नेपाली जनताको जे सोचाइ हो त्यो सोचाइलाई, अर्थात् नेपाली जनताले 2/3 बहुमत किन दिएका हुन् भन्ने यथार्थलाई सरकारको नेतृत्वमा पुगेका युवाहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बुझ्नु पर्ने थियो, त्यो बुझ्न सकेका छैनन्। अब नेपाली कम्युनिस्ट पार्टीले 6 बुँदे निर्णय गरेको छ। यो निर्णयको सन्दर्भ के हो भन्ने कुरा म दर्शकवृन्दहरूलाई सुनाउला। तत्काल हामीले हेर्दाखेरि यो 6 बुँदे निर्णयमा नेपाली कम्युनिस्ट पार्टीले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गर्ने संकेत गरेको छ। अहिले बालेन नेतृत्वको सरकारमा आइपुगेको बेलामा नेपाली कम्युनिस्ट पार्टीले गरेका यी 6 बुँदे निर्णयहरू नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धतालाई व्यक्त गरिरहेका छन्। र यही 24 गते नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा ब्याङ्ककबाट नेपाल फर्किँदै हुनुहुन्छ। उहाँलाई इन्टरपोल लगाएर पक्राउ गरेर नेपाल ल्याउन समेत बालेन नेतृत्वको सरकारले प्रयास गर्यो, तर सफल भएन। तर शेरबहादुर देउवा यही साउन 24 गते नेपाल फर्कँदै गर्दा उहाँको स्वागतमा नेपाली काङ्ग्रेस पंक्ति लामबद्ध हुने निश्चित छ। यसले के सन्देश देला, नेपाल कता जाँदैछ भन्ने सन्देश स्पष्ट रूपमा दिनेछ। दर्शक, हामीले यी सबै समीक्षाहरू गर्दै जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अथवा अहिलेको सरकार सही गन्तव्यमा गइरहेको छैन। समाचार जति बाहिर आइरहेका छन् ती समाचारहरूमा यथार्थता भन्दा काल्पनिकता धेरै छन्, तर काल्पनिकता सँगसँगै केही यथार्थताहरू पनि छन्। तराई क्षेत्रमा भएका भिडन्तरहरू, आगजनीहरू र त्यहाँ हामीले भोग्नु परेका, आम नेपाली जनताले भोग्नु परेका पीडादायी घटनाहरू, मृत्युवरणसम्म गर्नु परेका घटनाहरू हामीले थोरै मात्र पनि मानवीय संवेदनाका साथ यदि समीक्षा गर्ने हो भने ती कहाली लाग्दछ। कुनै पनि परिवारको सदस्यको मृत्यु हुनु त्यो पनि आन्दोलनका क्रममा सामान्य कुरा होइन। नेपाली जनताले त्यसलाई गम्भीर रूपमा लिन्छन्, लिएका छन्। यो सरकारको नेतृत्वमा पुगेका दलका नेताहरूले बुझ्नुपर्छ, अझै गम्भीर रूपमा उहाँहरूले बुझ्न सक्नुपर्छ। किनभने तमाम समस्याहरू झेल्दै सरकारमा पुगेका नेताहरूको दमन चक्रको सामना गर्दै जनताले धेरै कष्ट झेल्दै आए। ती कष्ट झेल्दै आएका नेपाली जनतालाई थप कष्ट नदेऊ, जनताको चाहना त यति हो। सम्बोधन गर जनतालाई, जनताको चाहना, जनताको अनुरोध, जनताको हरेक भोगाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझेन भन्ने कुरा व्यक्त हुँदै आइरहेका छन्। प्रतिक्रिया जनाउनेहरूले, विरोध जनाउनेहरूले आफ्नो तरिकाले विरोध जनाउँदै जान्छन्, तर सरकारले जनताका समस्याहरूलाई सम्बोधन गर्न सकियो कि सकिएन त्यसतर्फ ध्यान दिन जरुरी हो। अहिले 10 वर्षसम्म जनयुद्ध गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित भएको छ र उसले गरेका 6 बुँदे निर्णय मैले अघि उल्लेख गरेँ। ती 6 बुँदे निर्णय मैले सरसर्ती पढ्दाखेरि प्रत्येक निर्णयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई सहयोग पुर्याउने वचनबद्धता देखिन्छ। यस्तो खालको वचनबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा सबै राजनीतिक पार्टीका नेताहरूले पनि व्यक्त गरेका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारको लागि अत्यन्तै सुखद सन्देश हो। यो त्यत्तिकै सुखद सन्देश र अवसरको विषय थियो जति अवसरको विषय तत्कालीन केपी ओली नेतृत्वको सरकार जुन बेला 2074 सालमा नेकपा एमाले र नेकपा एकता केन्द्र बीच गठबन्धन बनेर जनताका बीचमा जाँदाखेरि 2/3 बहुमत प्राप्त गरेर सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। तर केपी ओलीले पाएको अवसर पनि यस्तै अवसर थियो। संविधानलाई संशोधन गरेरै पनि जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्ने अवसर विरलैले पाउँछन्। त्यो अवसर डबल नेकपाको सरकारले पनि पाएको थियो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि पाएको छ। अझ अगाडि बढेर भन्ने हो भने त्यो बेला केपी ओली नेतृत्वको सरकार बनेको बेला 7वटा प्रदेशमा समेत डबल नेकपाको वर्चस्वको सरकार थियो। 7वटा प्रदेशबाट जनअनुमोदित निर्णयहरू गरेर अगाडि जान सकिन्थ्यो।
त्यस्तो अवसरलाई कम्युनिस्ट खोल ओढेका नेताहरूले समेत धोती लगाएर बिदाबारी भए। अन्ततः पार्टीलाई टुक्रा टुक्रा बनाएर बिदाबारी लिनु पर्यो। मैले धेरै पटक यो विषयमा चर्चा गरेको छु दर्शकवृन्द। अहिले समय दोहोरिएको छ, फेरि त्यही पुनरावृत्ति भएको छ। लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। यो सरकारप्रति जनताले धेरै ठुलो आशा, भरोसा र विश्वास गरेका छन्। मैले अघि चर्चा गरिसकेँ कि नेपाली कम्युनिस्ट पार्टीले यो सरकारका हरेक कामहरूलाई समर्थन गरेर अगाडि बढ्न खोज्नु भनेको भोलिका दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई हामीले पनि समर्थन गरेकै हौँ, यो सरकारले काम गर्ने उत्सुकता देखाएन भनेर आरोपित गर्ने आधार निर्माण गर्ने तयारी पनि हो। यसरी पनि विश्लेषण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति तयार हुनुपर्छ। तराई क्षेत्रमा भइरहेका जो गतिविधिहरू छन्, अझै पनि धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको छ। तराई तत्काल हेर्दा शान्ति जस्तो देखिन्छ, तर पनि शान्ति भइसकेको छैन। वातावरणलाई उत्तेजक बनाउने प्रयास राष्ट्रिय स्वतन्त्र पार्टीले हुन दिनु हुँदैन, त्यसलाई असफल तुल्याउनु पर्छ। विपक्षी राजनीतिक पार्टीका नेताहरूले वातावरणलाई उत्तेजक बनाउने प्रयास गरिरहन्छन्, गर्नेछन्। यो कुरातर्फ गम्भीर बन्न जरुरी छ। म दर्शकवृन्दहरूलाई आज नेपाली कम्युनिस्ट पार्टीले गरेका 6वटा निर्णयहरू मैले सुनाउन आवश्यक ठानेको छु। यो शुक्रबारको दिन भएको निर्णय हो। हिजो शुक्रबारको दिन भएको यो निर्णयले दीर्घकालीन परिणाम दिन्छ। दर्शक, पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा र पार्टीका सहसंयोजक माधव कुमार नेपालको सञ्चालनमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक सम्पन्न भएको थियो। बैठकले गरेका निर्णयहरूमध्येमा 1, हालै सुनसरी सिराहा लगायत तराई मधेसका विभिन्न क्षेत्रमा विभिन्न समूहबीच भएको द्वन्द्वका कारण 3 जनाको मृत्यु तथा ठूलो संख्यामा मानिसहरू घाइते भएको घटनाप्रति नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय कार्य संयोजन समितिको यो बैठक गहिरो दुःख व्यक्त गर्दछ। सुनसरी तथा सिराका घटनामा ज्यान गुमाउनुभएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस्तो गम्भीर परिस्थिति उत्पत्तिका कारण झडपका घटनाहरू तथा स्थानीय प्रशासन एवं सुरक्षाकर्मीको भूमिकाबारे सत्य तथ्य सार्वजनिक गर्न उच्चस्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न यो बैठक सरकारसँग माग गर्दछ। यस्तो प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भदेखि गर्दै आएको छ पार्टी स्तरबाट र सरकारको तर्फबाट पनि स्वयं गृहमन्त्री सुदन गुरुङले र प्रधानमन्त्री बालेन्द्र शाहले पनि यस्तो प्रतिबद्धता व्यक्त गर्दै आउनु भएको छ। सरकारले गर्दै आएको प्रतिबद्धतालाई टेवा पुर्याउने गरिकन नेपाली कम्युनिस्ट पार्टीले माग राख्नु कुनै आश्चर्यजनक विषय होइन। निर्णय नम्बर 2 मा छ, नेपाली समाज धार्मिक, सामाजिक, सांस्कृतिक सहिष्णुता, आपसी सद्भाव र पारस्परिक एकताको बलियो आधारमा उभिएको समाज हो। नेपाली समाजको यो विश्लेषण नेकपा माओवादीको तर्फबाट उसले जनयुद्ध गर्दै गर्दादेखि हुँदै आएको हो। इतिहासका जटिल समयमा समेत नेपाली जनताले विविधतामा एकताको अनुकरणीय उदाहरण प्रस्तुत गरेका छन्। वर्तमान परिस्थितिमा पनि देशका विभिन्न भूभागमा जनताले आपसी सद्भाव, सहिष्णुता र सामाजिक एकताको पक्षमा देखाएको ऐक्यबद्धता स्वागत योग्य छ। परिस्थितिलाई सामान्य बनाउन सबै राजनीतिक दल, नागरिक समाज तथा विभिन्न सामाजिक क्षेत्रबाट व्यक्त भएको साझा प्रतिबद्धता र पहल प्रशंसनीय छ। पार्टीको यो बैठक सबै पक्षबाट भएका यस्ता प्रयासको निरन्तरता रहने विश्वास व्यक्त गर्दछ। यो सरकारप्रतिको सदाशयता, सरकारप्रतिको अत्यन्तै सहिष्णुतापूर्ण प्रतिक्रिया हो जस्तो मैले अनुभूति गरेको छु। दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले पनि बुझ्न जरुरी छ। सबै राजनीतिक दलका नेताहरूबाट यही खालको साथ, सहयोग र समर्थन आवश्यक हुन्छ, किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले अपेक्षा गरेको पनि यही हो। जनताबाट अनुमोदित सरकारले जनअनुमोदन अनुसारको काम गर्न पाउनु पर्छ। यो सरकारलाई अवरोध गरिनु हुँदैन। अवरोध गरियो भने त्यसको दोष फेरि पनि पुरानो राजनीतिक पार्टीका नेताहरूले नै पाउनुहुनेछ। निर्णय नम्बर 3 मा छ, धार्मिक र सांस्कृतिक विविधताले सम्पन्न नेपालमा सबै जाति, भाषा, धर्म, वर्ग र भूगोल बीचको सहअस्तित्व, पारस्परिक सम्मान र साझा विश्वासबाट नै साँचो अर्थमा राष्ट्रिय एकता सुदृढ हुन्छ। हाम्रो पार्टी सामाजिक, धार्मिक र सांस्कृतिक विविधता र यस क्षेत्रको राष्ट्र निर्माणको आधार बन्नुपर्छ। विपद, द्वेष र हिंसाको आधार बनाउनु हुँदैन। विभेद, द्वेष र हिंसाको आधार बनाउनु हुँदैन भन्ने मान्यतामा दृढ छ। अझ नेपाल जस्तो संवेदनशील भूराजनीतिक स्थितिमा रहेको हाम्रो देशमा कुनै बाह्य शक्तिले चलखेल गर्ने स्थिति नबनोस् भन्नेतर्फ समेत सजग रहन सम्बन्धित सबैमा विशेष आग्रह गर्दछु। यस सन्दर्भमा राज्य सञ्चालनको जिम्मेवारीमा रहेका सरकारको भूमिका महत्त्वपूर्ण, निर्णायक र अत्यन्त महत्त्वपूर्ण रहन्छ। तर प्रधानमन्त्री र सरकारले सरकारको परिस्थितिको गम्भीरतालाई आवश्यक राजनीतिक संवेदनशीलताका साथ पहल र सम्बोधन गर्नुको सट्टा यसको केवल प्रशासनिक, प्राविधिक र शक्ति प्रयोगद्वारा समाधान खोज्नेतर्फ बढी केन्द्रित हुनु दुखद छ। यो सामान्य हो। यतिसम्म प्रतिक्रिया जनाउनु विपक्षी राजनीतिक दलको निम्ति शोभनीय मान्नुपर्छ। परिस्थितिको यथोचित मूल्याङ्कन गर्दै उचित पाइला चाल्नेतर्फ सरकारको नेतृत्व गर्नेहरू संवेदनशील भएर तत्पर भएको देखिएन। अत यो बैठक सरकारलाई राजनीतिक रूपमा नागरिकसँग संवाद गर्न, सबै सरोकारवालालाई विश्वासमा लिन तथा समस्याको राजनीतिक र दिगो समाधानमा जिम्मेवार भूमिका निर्वाह गर्न आग्रह गर्दछ। बुँदा नम्बर 4, हाल विकसित भएको असामान्य तथा संवेदनशील परिस्थितिको आडमा सामाजिक द्वन्द्व र घटनालाई उपयोग गर्दै नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सामाजिक न्याय र संविधानद्वारा सुनिश्चित उपलब्धिलाई कमजोर पार्ने, स्थानीय अवस्थालाई थप भड्काउने, विभिन्न समुदायबाट वैमनस्य, घृणा र अविश्वास, तनाव सिर्जना गरी आफ्नो निहित राजनीतिक स्वार्थ पूरा गर्न खोज्ने कुनै पनि प्रवृत्ति, षड्यन्त्र र गतिविधिप्रति केन्द्रीय कार्य संयोजन समितिको यो बैठक गम्भीर रूपमा सचेत रहन सम्पूर्ण नेपाली जनता समक्ष अनुरोध गर्दछ। बुँदा नम्बर 6, तराई मधेसमा उत्पन्न परिस्थितिलाई देश र जनताको हित अनुरूप समाधान गर्नुपर्छ। यो राजनीतिक तिक्तता बढाउने समय होइन, राष्ट्रिय जिम्मेवारी प्रदर्शन गर्ने समय हो। शान्ति, सामाजिक सद्भाव, सहिष्णुता र राष्ट्रिय एकताको रक्षा गर्दै संविधान तथा लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्नु सबैको साझा दायित्व। त्यसैले केन्द्रीय कार्य संयोजन समितिको यो बैठक सरकार, सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण नेपाली जनतालाई आपसी विश्वास, संयम, निरन्तर संवाद र जिम्मेवारीपूर्ण व्यवहारका साथ अघि बढ्न पुनः हार्दिक अपिल गर्दछ। नेपाली कम्युनिस्ट पार्टीको यो 6 बुँदे निर्णयले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई गम्भीर सन्देश दिएको छ। सरकारलाई पूर्ण साथ समर्थन जनाउने गरिकन आएको यो प्रतिबद्धता हो। अब यो प्रतिबद्धता एकातिर, मनमा अर्कै चिन्तन छ, योजना छ भन्न सकिँदैन, किनभने जुन तरिकाले विस्थापित भएका छन् पुराना राजनीतिक दलका नेताहरू, त्यसको प्रतिशोधको भावना पक्कै पनि छ उनीहरूमा। त्यो स्वाभाविक रूपमा अहिले सरकारको नेतृत्वमा पुगेका नेता, पार्टीका सबै जो सरकारको नेतृत्वमा पुग्नु भएको छ, उहाँहरूले पनि मनन गर्नुपर्छ, हृदयङ्गम गर्नुपर्छ कि विपक्षीहरूले जसरी विस्थापित भयौँ त्यसै गरी स्थापित हुन हामी जरुरी छ भन्ने सोच बनाउन सक्छन्। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा फर्कन खोज्नु, 29 गतेदेखि नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले बृहत भेलाको आयोजना गर्नु, नेपाली कम्युनिस्ट पार्टीले यो खालको निर्णय गर्नु र नेकपा एमाले भित्र पनि अलि सलबलाहट भइरहेको अवस्थाले धेरै सन्देशहरू बुझ्ने गरी बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सचेत बन्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।